Digital.
असार 8 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र तिमी हुन्छौ जहाँ जहाँको यति बेला छायाङ्कनको सम्पूर्ण काम सकेर रेड स्टुडियोमा डबिङ कार्य तीव्र गतिमा भइरहेको छ।
मलाई केही कुरै गर्नै छैन। ए होइन, मलाई कुनै कुरै गर्नु छैन।
एकचोटि फिल पनि भएको छैन है, यो फिल एकदमै बढाउनु है यहाँनिर है, तपाईँले छोडेर जाँदै हुनुहुन्छ है फिल मेन कुरो।
बिजनेस टाइकुन आशु नचिनेको मानिससँग त्यही बरु नेचुरली गरौँ न, होइन? अब मेरो अलिक कम छ जस्तो छ। नचिनेको मानिससँग मलाई के हुने, आया रिसमासँग के कुरा गर्ने?
कफ आयो फेरि है।
म जस्तो सामान्य केटीसँग न। ए तिमी हुन्छ जहाँ जहाँ गीत सकिसक्यो है, पछि स्याड सिन छ कि छैन? स्याड सिन तमन्ना त फोटोसुट गर्न आँटे जस्तो बसेर।
नवनिर्देशक विकासको डेब्यू निर्देशनमा निर्माण भएको उक्त चलचित्रको यसअघि निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको सुरुवात गर्दै एक रोमान्टिक गीत सार्वजनिक गरिसकेको छ।
माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
माया आशामा हुन्छ, भरोसामा हुन्छ, माया हुन्छ यहाँ त्यहाँ, तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको उक्त तिम्रो हर साँसमा बोलिरहेको गीतको भिडियोमा नायिका मलिना जोशी र नायक मनिष सुन्दर श्रेष्ठमाथि छायाङ्कन गरिएको छ। मुस्ताङको रमणीय स्थानहरूमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। सङ्गीतकार अर्जुन पोखरेलको शब्द सङ्गीतमा तयार भएको उक्त गीतमा गायिका अन्जु पन्त र गायक फिरोज बस्नेतको आवाज रहेको छ। बीएनबी फिल्म्सको प्रस्तुतिमा निर्माता मदन दवाडी, डालचन्द्र दवाडी र हरिप्रसाद अधिकारी रहेको उक्त चलचित्र तिमी हुन्छौ जहाँ जहाँमा नवनिर्देशक विकास पस्यालको कथा रहेको छ। लभ स्टोरीमा आधारित रहेर निर्माण गरिएको उक्त चलचित्रमा मनिष सुन्दर श्रेष्ठ, मलिना जोशी, स्वरूप पृष्ठका लगायत कलाकारहरूको अभिनय रहेको छ।
अहिले स्टिल हामीले चाहिँ रेड स्टुडियोमा डबिङ गरिरहेछौँ होइन, डबिङ मिक्सिङ चलिरहेछ हाम्रो चाहिँ। अब असार 8 गतेदेखि हलमा आउँदैछ होइन। बेसिकल्ली भन्नुपर्दाखेरि अब टोटल्ली हामीले लभ स्टोरी मुभी न्यू जेनेरेसनलाई डेलिकेट गरेर बनाएको हो। सम्भवतः राम्रो छ। अब हाम्रो नायिकाजीले बोल्नुहुन्छ है।
फिल्मको बारेमा त तपाईँले भनेकै राम्रो जस्तो लाग्यो मलाई, किनभने अब कतिसम्म भन्नुपर्ने हो त्यो त अब तपाईँले मलाई कन्ट्रोल गर्नुपर्छ होइन। बढिया उहाँले भन्नुभएको जस्तो it's love story होइन। सो हामीले लगभग लगभग एक वर्ष त भइसकेको छ हामीले सुटिङ स्टार्ट गरेको होइन। सो अलिकति धेरै ट्विस्ट एन्ड टर्न्स अनि त्यस पछाडि लट अफ क्यारेक्टर्सहरू हुनुहुन्छ हाम्रो यो फिल्ममा। तर अहिले चाहिँ म मात्र छु, किनभने अरूहरू सबैजना अहिले आजलाई चाहिँ अलिकति व्यस्त हुनुहुन्छ। सो एकदमै रमाइलो र अल्छी लाग्दो त्यो हुन्छ नि, केही न केही नभएको फिल्म चाहिँ होइन, but it's very very fun and entertaining film. मलाई अब सानै उमेरदेखि होइन, मलाई जोमसोम एकदमै नै जाने रहर थियो, तर केही कारणवश कहिले पनि जुरेको थिएन। तर यो फिल्ममा चाहिँ मेरो सङको सुट त्यहाँ भएको थियो मुस्ताङमा होइन, मुक्तिनाथसम्म पुगेको थियो। सो त्यहाँ जाँदाखेरि त्यहाँको त्यतिखेर विन्टर थियो, विन्टर भएको कारणले स्नोफल भएको कारणले पनि त्यो अर्कै राम्रो देखिएको थियो।
क्लाइमेट है
So I was like very happy.
त्यस्तो -30 के अरे 13 डिग्री सेल्सियसमा पनि त्यो आउटपुट कस्तो राम्रो निक्लेछ होइन, त्यो हजुरहरूले देखिहाल्नुभयो। तर के छ भन्दाखेरि अब समग्र रूपमा भन्दाखेरि हाम्रो चाहिँ एउटा टिम चाहिँ यस्तो राम्रो थियो होइन, त्यसले गर्दाखेरि हामीलाई काम गर्न एकदमै कम्फोर्टेबल भएको है। एक्चुली मलाई त भन्नुपर्दाखेरि एकदमै मलाई सजिलो भएको होइन। हुन त मेरो यो डेब्यू मुभी हो होइन, तर मेरो इन्टायर टिमदेखि लिएर हिरो हिरोइनदेखि लिएर होइन एकदमै मजाको पर्नुभयो। त्यो चाहिँ मेरो लागि गुड लक हो। फेरि जस्तै महिलाजीकै कुरा गरौँ होइन, महिलाजी पनि एकदमै उहाँ चाहिँ धेरै राम्रो मान्छे होइन।
अनि के अरे हजुरलाई यो फिल्म बनाउनको लागि चाहिँ के कुराले इन्सपायर गर्यो के?
यस्तो हो। अब म खास मेरो पृष्ठभूमि खोलौँ कि नखोलौँ अहिले होइन, म चाहिँ सम्पादन क्षेत्रबाट आएको म होइन। अब म पहिलेदेखि एक दशकभन्दा माथिदेखि नै सम्पादन गर्दै आएको थिएँ होइन। स्टिल सायद हजुरहरूले पनि हेरिराख्नु भयो होला, अहिले पनि केही चिज छन् होइन। तर के छ भन्दाखेरि अब त्यही क्रममा चाहिँ अब म अब डाइरेक्सन पनि हात हाल्छु भनेर कसरी आएँ भन्दाखेरि म चाहिँ राइटिङमा चाहिँ एकदमै रुचि राख्ने मान्छे होइन, रुचि राख्ने मान्छे। त्यसले गर्दाखेरि अब आफूले लेख्दै जाँदाखेरि चाहिँ एउटा एकदमै राम्रो भिजन र तपाईँको चित्रहरू कोरिए कि, अनि त्यसपछि यसलाई चाहिँ म यो चाहिँ कसैलाई देऊ भन्ने सोचाइ थियो, डाइरेक्सनहरूलाई देऊ भन्ने सोचाइ थियो। अनि फाइनल्ली हेर्दाखेरि यो चाहिँ आफूले नै गर्दा बेटर होला जस्तो लाग्यो कि मलाई होइन। त्यस पछाडि अब म नै बनाउँछु भनेर त्यस पछाडि लागियो। अनि फलस्वरूप उहाँ मेरो अहिले चाहिँ प्रोड्युसर साहब पनि हुनुहुन्छ होइन, मेरो मामा पनि हुनुहुन्छ, मेरो मामाको एकदमै मिल्ने साथी उहाँ चाहिँ है होइन। उहाँले चाहिँ उहाँ मसँग रेफर गर्नुभयो, मामा यता आउनु न, हजुर पनि आउनु न होइन, रेफर गर्नुभयो, अनि आउनु त आउनु होइन। अनि त्यसपछि उहाँहरूसँग भेट भयो, उहाँहरूलाई मैले भिजन सुनाएँ, भिजन सुनाउँदाखेरि ल राम्रो छ यसमा जाउँ न त भन्ने हिसाबले अनि त्यस पछाडि हामी चाहिँ एउटा टिम बन्यो। फाइनल्ली अहिले चाहिँ अब हलसम्म आउने बेला भयो। राम्रो छ, एकदम राम्रो छ।
हाम्रो सुटिङ सुरु हुनभन्दा अगाडिदेखिको सहकार्य राम्रै हुँदै गएर अहिलेसम्म पनि राम्रो तरिकाले काम गरिसक्यो। उहाँहरूको हेल्प राम्रो थियो।
एउटा एक्टर भइसकेपछि भन्छ नि लाइक जे पनि गर्नुपर्छ भन्छ नि, तर म चाहिँ त्यो कुरा चाहिँ मान्दिनँ होइन, because I think त्यो चाहिँ सबैजना हुन त अब एउटा एक्टर भएपछि त्यो कम्फर्ट लेभल कम्फर्ट जोनबाट बाहिर पनि निस्किनुपर्छ होइन। तर मेरो चाहिँ अलिकति परिवारले चाहिँ यो कुरालाई मलाई सपोर्ट गर्नु हुँदैन, यो film industry or even being a Miss Nepal त्यो पनि सपोर्ट गर्नु हुँदैन होइन। Support in the sense like they are very worried about me होइन, के हुन्छ कसो हुन्छ भन्ने हो। तर त्यसैले पनि म आफ्नो लिमिटेसन्सलाई अलिकति धर्का तानेर नै बसिरहनु परेको छ होइन। So and I'm like I'm fine with it, जति चाहिन्छ गरेको छु जस्तो लाग्छ।
ओके, तिमी हुन्छौ जहाँ जहाँ, दर्शकहरू हलसम्म हेर्न किन आउने?
एउटा एन्टरटेनिङ फिल्म छ होइन, अनि धेरै कुराको सम्मिश्रणले बनिएको फिल्म हो होइन। फिल्ममा त अभियसली अब एक्टर हुन्छ, एक्ट्रेस हुन्छ, अरू क्यारेक्टर्सहरू हुन्छ, स्टोरी हुन्छ, सिनेमाटोग्राफर हुन्छ होइन। So similarly we also have the same thing, but the way we have presented it's very very in a different way. र मैले त्यही भनेको, मैले पहिला पनि भनेको थिएँ, अल्छी चाहिँ लाग्दैन, it's you gonna enjoy and I look good I think.
यसो छ, अब हामीले गीत पनि छोड्यौँ होइन, गीत पनि त्यसै पनि राम्रो छ र बेसिकली हामीले युथलाई डेलिकेट गरेर बनाएको हो होइन। अब लाग्छ मलाई चाहिँ आउनुपर्छ भन्ने बाध्यता पनि होइन दर्शकको होइन, तर चाहिँ अब हाम्रो प्रोडक्ट देखेर जुन बाहिर निक्लिरह त्यसले गर्दाखेरि एटोमेटिकली आउनु जस्तो लाग्छ, दर्शकहरू आउनुपर्ने बाध्यता चाहिँ त्यो हो।
एउटा समग्र प्याकेजमा बनेको फिल्म छ होइन। यसले दर्शकहरूलाई हलसम्म तान्नको लागि अहिले हाम्रो गीतले पनि केही हदसम्म काम गरिसकेको छ र हाम्रो अब ट्रेलरहरू पनि रिलिज हुन्छ। यसमा चाहिँ आर्टिस्टदेखि लिएर गएर सम्पूर्ण चिजको मेहनत एकदम राम्रो छ होइन। र समग्रमा नेपाली फिल्म इन्डस्ट्रीमा हुनुपर्ने भन्दा केही हदसम्म डिफ्रेन्ट छ कि भन्ने मलाई लाग्छ।
तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छामेर हेर।
तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छामेर हेर।
म हाँसेको हुन्छु, म बाँचेको हुन्छु, माया साँचेको हुन्छु त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ। माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
माया गर्नलाई सँगै हुनुपर्छ भन्ने छैन, अङ्गालो मारेर नै छुनुपर्छ भन्ने छैन।
मायासम्म हुन्छ, भरोसामा हुन्छ, माया हुन्छ यहाँ त्यहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
कागजको पन्नामा माया लेखेर लेखिँदैन, खुल्ला आँखाले पनि यसलाई देखिँदैन। वो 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 वो।
हो, कागजको पन्नामा माया लेखेर लेखिँदैन, खुल्ला आँखाले पनि यसलाई देखिँदैन।
जीवनमा भन माया, मनमा भन माया, हुन्छ कहाँ कहाँ। तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
तिम्रो हर सासमा आभास गर,
तिम्रो हर ढुकढुकी छामेर हेर।
म हाँसेकी हुन्छु, म बाँचेकी हुन्छु, माया साँचेकी हुन्छु त्यहाँ।
तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
Budhasubba Digital.